हेलो साथीहरू, welcome and welcome back to my channel. स्वागत छ तपाईँलाई मेरो च्यानलमा। आज देख्न सक्नुहुन्छ म यहाँ मेरो मकैबारीमा आएको छु। मकै भाँच्न आएको, खाजा खानु पर्यो भनेर उसिनेर। यहाँ हेर्नु न, अब यसलाई चाहिँ पहिला कोटाएर हेर्नु पर्दो रहेछ। अस्ति भर्खर हेरेको कलिलै थियो, अहिले चाहिँ बेला भइसकेछ। म यसलाई भाँच्छु। हेर्नु कति ठुलो। साथीहरू, मैले हेर्नु न यत्रो लामो मकै देखेँ कि मैले अहिलेसम्म यति लामो मकै देखेको थिएन। हेर्नु त कति लामो मकै हो यो। आमामामामा, हेर्नु त कति लामो मकै। तर यसमा त छैन होला, यो बोक्रा मात्र बाक्लो छ त। कति चारवटा भयो, अब हेर्दैछु। ल है साथीहरू, पहिला यहाँ मकै खाने बेला भयो कि भएन भनेर यसरी कोट्याउनु पर्छ अरे कि हाम्रो सासु आमाले भन्नुभएको। यो बेला भयो कि भएन होला, भयो जस्तो भएछ, यो बेला भएछ। अब यसलाई म भाँच्छु। ल हेर्नु कस्तो मजाको फलेको कि। ल हेर्नु साथीहरू, मकैहरू भाँच्न नि यति मेरो हातले नि पुगिरहेको छैन कि, म भन्दा नि अग्लो, कति अग्लो त। यस्तो भर्याङै चढेर भाँच्नु पर्ने जस्तो मकै छ है साथीहरू। यो त के यस्तो हाम्रो मकैबारी साथीहरू। उताको चाहिँ पहिलाको हो, ए यो चाहिँ पछि रोपेको, उतातिर चाहिँ सानो सानो छ, खाने बेला अलि भएको छैन। अनि यो साइडको अघि मैले भाँचेको हो, यो अगाडि रोपेको हो नि त। यो चाहिँ अहिले खाँदैछौँ। यताको नि भाँचिसक्यो, यताको सानो सानो छ यता। अघि पछि लगाएको, ल पालै पालो खान मिल्छ। आमाले चाहिँ यो मल हुन्छ भनेर यो मकैको यो घसेटा चाहिँ यसरी यहाँ पोलिरहनु भएको छ। र मैले चाहिँ यति भाँचेँ, कतिवटा, चार पाँचवटा, पाँचवटा जति भाँचेँ। यति भएपछि एउटा कुकरमा बनाउँदा पुग्छ। यो चाहिँ अस्ति हामीले कोटा थियो, यो चाहिँ कलिलो थियो कि बेला भएको थिएन। अहिले दुई तिन दिन भएन भाँचेको है, 3 दिनपछि ठिक्क भयो खाँदाखेरि। अस्ति त कलिलो थियो कि 3 दिन अगाडि चाहिँ, अहिले चाहिँ ठिक्क भएछ। हेर्नु न कस्तो मजाको छ कि। अब यसलाई म उसन्छु, त्यस्तोभन्दा अगाडि यसलाई यो खोस्टा निकाल्छु। हेर्नुहोस् है कति मजाको दाना छ, तपाईँहरूले हेर्नुहोस् है। ल हेर्नु त खानालाई ठिक्क भएर रहेछ। ल कस्तो मजा मजाको भयो रहेछ त। अब म यसलाई उसन्छु।